नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा चाहिँ मैले कक्षा 11 बाट है त, कक्षा 11 बाट ट्रेडिङ एकाउन्ट अनि प्रफिट अर लस एकाउन्ट र ब्यालेन्स सिटको एउटा क्वेसन सोलुसन गर्न गइरहेको छु। अब एक्जाममा हेर्ने हो भने हामीलाई चाहिँ ठ्याक्कै 5 नम्बरमा एउटा क्वेसन सोधिरहेको हुन्छ, जहाँ एउटा ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट भन्न पनि सक्छ, पिएल र ब्यालेन्स सिट पनि भन्न सक्छ। तर मैले यहाँ तीनवटै तरिकाबाट तीनवटै एकाउन्ट बनाउँछु, जसले गर्दा हजुरलाई के सजिलो हुन्छ भने सबै कुरा बुझ्न सक्नुहुन्छ। र यो क्वेसन चाहिँ मैले स्क्रिनमा देखाइदिइरहन्छु, तर यो क्वेसन चाहिँ अलिकति टपर भन्दा कम है त, टपरको लागि त एकदमै सजिलो नै छ, तर त्योभन्दा यति कम विद्यार्थीहरूको लागि चाहिँ अलिकति यो थोरै गाह्रो पर्न सक्छ। तर यस्तै प्रकारको क्वेसन कुनै कुनै जुन एउटा एक्सपेन्सेसहरू हुन्छ नि, त्यो कुरा बुझ्न सकिएन भने पनि गाह्रो हुन्छ। र अब एउटा कुरा यहाँ के बताउँछु भने मैले चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा प्लेलिस्ट राखिदिन्छु कक्षा 11 एकाउन्टको, त्यहाँबाट हजुरले जुनसुकै भिडियो पनि हेर्न सक्नुहुन्छ। र अब चाहिँ मैले नियमित रूपमा यदि हजुरहरूको नियमित रूपमा कमेन्ट आयो र कुन भिडियो चाहिएको छ त्यो पनि कमेन्ट आयो भने एकदमै सजिलो तरिकाबाट मैले बुझाएर नै भिडियो बनाउँछु र हजुरले दिएको क्वेसन पनि मैले सल्भ गरिदिनेछु। त्यसको लागि चाहिँ हजुरले कमेन्ट भने गर्नु पर्यो है त। ल अब जस्तो यो फर्मेटको बारेमा आउँछ होला, डेबिट र क्रेडिट लेख्न चाहिँ धेरैको भुल भइरहेको हुन्छ। अनि माथि चाहिँ जहिले पनि क्वेसन सोलुसन गर्दा कुन कम्पनी हो त्यो लेख्ने, कम्पनी छ भने, अनि ट्रेडिङ र प्रफिट अर लस एउटैमा बनाउन मिल्छ। अनि फर the year and अब क्वेसनले कति मिति दिएको छ त्यही लेख्ने हो। अनि डेबिट साइडतर्फ अब के बुझ्ने, सबै कुराहरू एकैपटक मैले बुझाइदिइहाल्छु। अब ट्रेडिङ एकाउन्ट माथि गराउने, यदि क्वेसनमा पिएल एकाउन्ट पनि छ भने त्यो अलिकति अलिकति ठाउँ छोडेर अलिकति तल लेख्ने है त। ल सुरु गरौँ, मैले बिस्तारै सबै कुराहरू बताउँछु एकैपटक, किनभने ल अब सर्वप्रथम हाम्रो क्वेसनमा त्यो क्वेसन हेरिहाल्नुहोस्। क्वेसनमा के छ भने प्लान्ट एन्ड मेसिनरी छ। अब प्लान्ट एन्ड मेसिनरीको अब समय पुगाउन एकदमै गाह्रो हुन्छ एकाउन्टमा, त्यसैले सिधै क्वेसनमा जे दिएको छ पहिला फर्मेट बनाउने दुईवटै, त्यसपछि सिधै राख्ने। अब प्लान्ट एन्ड मेसिनरी भनेको असेट हो, हेरौँ ल, प्लान्ट एन्ड मेसिनरी ल यहाँ अलिकति अटाएन, केही भएन। ल अनि अब यसको चाहिँ 50,000 छ। यसो पहिलो कुरो के ख्याल गर्नु पर्यो भने क्वेसन सोलुसन गर्दा हाम्रो चाहिँ तल एडिसनल इन्फर्मेसनमा छ कि छैन त्यो हेर्नु पर्यो। अब यहाँ छ प्लान्ट एन्ड मेसिनरी 10% भनेको छ डेप्रिसिएसन, त्यसैले यहाँ हाम्रो चाहिँ यतै राख्नु पर्यो। अब यहाँ अलिकति अटाएन, ल है त 50,000 हो, त्यो कुरा हजुरले देखिरहनु भएको छ। अनि दोस्रो छ ड्रइङ। ड्रइङ भनेको के हो भने ठ्याक्कै पुँजी फिर्ता भनेर बुझ्नुहोस् न, क्यापिटलबाट रिटर्न गर्ने हो अथवा माइनस गर्ने हो। त्यसैले यसलाई चाहिँ हामीले एक स्टेप तल यहाँ चाहिँ मैले ड्रइङ नै लेखिहाल्छु, लेखिहालौँ न, पछाडि हामीले भुल्ने सम्भावना हुन्छ, त्यसैले पहिला नै हामीले लेखिहाल्ने है त। ल ड्रइङ चाहिँ हामीलाई कति दिएको छ, 15,000 छ। ल अब अर्को के छ, स्यालेरी छ। अब स्यालेरीको लागि हामी केमा जानु पर्यो, प्रफिट अर लस। अब अलिकति ठाउँ छोड्ने, यहाँ तलतिर हाम्रो स्यालेरी लेख्ने, ल टु स्यालेरी टु लेख्नुपर्छ है त स्यालेरी। अब स्यालेरीमा तल छ नै छ है त, छ 10 मन्थको भनेको छ एडिसनल इन्फर्मेसन, त्यसले हामीले यतै राख्नु पर्यो, पछाडि केर्नु पर्ने हुन्छ, हाम्रो कपी फोहोर गराउनु हुँदैन। अनि अर्को छ प्रिलिमिनरी एक्सपेन्सेस। अब यो यसमा चाहिँ धेरै जोखिने एक्सपेन्सेस हो, अब आउँदैन एक्सपेन्सेस भनिसकेपछि पिएलको डेबिटमा जाला भन्यो राखो, त्यसपछि हाम्रो के भयो, बिग्रियो आलु खायो। ल अब चाहिँ हाम्रो के हुन्छ, प्रिलिमिनरी एक्सपेन्सेस भनेको जहिले पनि असेट हो भनेर बुझ्नु पर्यो, एक्सपेन्सेस हो भन्दैमा उता जाँदैन, असेट नै हो। ल लेखिहालौँ न, हो भने लेखौँ। ल हो यस्तै एउटै दुईवटा यस्तै हेडिङहरू दिइरहेको हुन्छ, त्यसपछि यसो ल यस्तै हेडिङहरू दिइसकेपछि हामीलाई चाहिँ झुक्काउँछ, त्यसपछि हामीले बिगारिन्छ। त्यसैले यो चाहिँ 24,900 है त, 900 ल 24,900 भनिसकेपछि यस्तै कुराहरूले हाम्रो चाहिँ बिग्रिने। एउटा कुरा गलत दियो भने त बिग्रिहाल्यो। अब धेरैले यसलाई हाम्रो पिएलमा राखेको भए त हाम्रो पुरै एन्सर गइहाल्यो नि त, त्यसैले यस्ता कुरामा अलिकति ख्याल गर्नु पर्यो। अर्को हेरिहाल्नुहोस् त, क्यास एट ब्याङ्क छ है त, क्यास एट ब्याङ्क पनि हाम्रो यसैमा जान्छ। ल क्यास एन्ड ब्याङ्क भनौँ न, ल क्यास एन्ड ब्याङ्क भनेको 21,250 छ है त। ल अनि अर्को छ, अब यहाँ अक्षर त हजुरले देखिरहनु भएको छ, राम्रै छन्। अनि मोटर यहाँ अलिकति भिडियो बनाउँदै लेख्दै गर्दा चाहिँ अलिकति गाह्रो भएर नभए मैले अक्षर चाहिँ राम्रै लेख्छु है त। ल अनि अब मोटर एन्ड भेहिकलमा चाहिँ हाम्रो 70,800 छ। ल अब अर्को हामीलाई के भनेको छ, यस्तो तल पनि मैले बताइहाल्छु। जस्तो डेप्रिसिएसनको काम भइसकेको छ, स्यालेरीको काम भइसकेको छ, अनि जुन म्यानेजिङ डाइरेक्टरको कमिसन, यो अलिकति यसैमा धेरै झुकिन्छन्, तर मैले सजिलो तरिकाले बताइहाल्छु। अनि अर्को छ अन इन्कम चाहिँ अन भइरहेको छ भनिसकेपछि यसमा अरू धेरै रहेन रहेछ। अब हामीले सही सही सब लेख्न सकिन्छ। अब गभर्मेन्ट बन्ड फेरि बन्ड भनेर अन्तर आने होइन, यो पनि हाम्रो चाहिँ के हो भने गभर्मेन्ट बन्ड भनेर लेख्नु पर्यो। ल गभर्मेन्ट, यो खास गभर्मेन्ट बन्ड भनेको के हो भने सरकारले निष्कासन गर्ने एउटा पत्र हो, यसलाई सम्पत्ति भनेर राखिन्छ। बन्ड भनेर यस्तो हो कि इन्भेस्टमेन्ट भनेको सर्ट टर्म इन्भेस्टमेन्ट भनेर बुझ्नु होला। अनि अर्को हामीलाई भनेको छ सन्ड्री डेप्टर है त। सन्ड्री डेप्टर पनि हाम्रो यसैमा जान्छ। ल सन्ड्री डेप्टर भन्ने बित्तिकै हाम्रो 20,400 है त। सन्ड्री डेप्टर चाहिँ हाम्रो 20,400 हो। अनि यो गभर्मेन्ट बन्ड चाहिँ 65,000 हो है त। हो यस्तै बिग्रिन्छ कि, ल 65,000 हो। ल अनि अब अर्को हाम्रो के छ भने एडभर्टाइजिङ। अब यो विज्ञापन कहाँ जान्छ त, विज्ञापन कहाँ गरिन्छ यो कुरा ख्याल गर्नु पर्यो। विज्ञापन गर्ने भनेको पिएलमा हो। ल पिएलमा राखिहालौँ, यहाँ अलिकति ठाउँ छोड्ने अनि यहाँ लेख्ने, अब एडभर्टाइजिङ भनेर लेख्नु पर्यो है त। ल यो त सकिहाल्नुहुन्छ। अब यसमा पनि एउटा कुरा मैले यति लेखिहाल्छु र बताइहाल्छु है त। ल 2750 आउँछ। अनि अर्को चाहिँ हामीलाई के भनेको छ भने पर्चेज भनेको छ। पर्चेज कहाँ जान्छ यसलाई भन्नुपर्छ र पर्दैन होला। ल पर्चेज भनेको टु पर्चेज। ल यदि क्रेडिट साइडमा रिटर्न छ भने लेख्ने, यदि छैन भने हामीले सिधै पर्चेजको 1,50,000 हामीले राख्न सकिन्छ। ल अनि अब हामीलाई के दिएको छ भने वेजेस दिएको छ है त। वेजेस पनि हाम्रो चाहिँ एडिसनल इन्फर्मेसन छैन होला, छैन जो, त्यसैले मैले यहाँ लेखिहाल्छु। अब कुन कता जान्छ भन्ने कुरा चाहिँ हजुरले अलिकति बुझ्नु भएको छ कि छैन। यहाँ हाम्रो रेन्ट छ, रेन्ट लेखिहालौँ। ल रेन्ट लेखौँ त, टु रेन्ट भनेर लेखौँ। मैले यति लेखिसकेपछि कुन कता जान्छ छोटकरीमा मैले बताइहाल्छु, त्यसैले हामी डराउनु पर्दैन। किन पर्दैन थाहा भइहाल्यो नि त। ल ल फ्याक्ट्री इन्सुरेन्स, अब यहाँ पनि अलिकति झुक्काउने कुरा। ल यति मैले भ्याएपछि भन्ने कुरा भएको कारणले गर्दा 11,090। ल अब यहाँ बुझौँ त, जस्तो कि ट्रेडिङ एकाउन्टको डेबिट साइडमा के जान्छ, एउटा ओपनिङ स्टक, एउटा पर्चेज, यदि रिटर्न छ भने त्यहाँ घट्छ, अनि वेजेस, यति मेन कुरा। अनि यसैमा एउटा क्यारिज इनवर्ड अथवा ओन्ली क्यारिज, क्यारिज मात्र भनेको छ भने पनि, र बाँकी अरू केही जाँदैन होइन, जान्छ। के जान्छ त, जस्तो कस्टम ड्युटीहरू, यिनी ड्युटी जस्ता हुन्छन् नि, त्यो कुरा जान्छ। अनि अर्को कुरा यसैमा के जान्छ भने फ्याक्ट्री, नाम फ्याक्ट्री छ भने सबै जान्छ कि। जस्तो फ्याक्ट्री इन्सुरेन्स भए हाम्रो पिएलको डेबिटमा राखिन्थ्यो, तर फ्याक्ट्री इन्सुरेन्स भनेको कारणले गर्दा चाहिँ ट्रेडिङमा राखियो, बुझ्यौ नि, सबै फ्याक्ट्री सम्बन्धित। अनि यसैको ठ्याक्कै उल्टो यता त हाम्रो सेल्स मात्र जान्छ, अरू धेरै जाँदैन। यदि एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक छ भने जान्छ है त। अनि अर्को कुरा चाहिँ के गरिन्छ भने जस्तो प्रफिट अर लस एकाउन्टको डेबिट साइडमा जाने भनेको ठ्याक्कै अफिसका माथिको ठ्याक्कै माथि डाइरेक्ट एक्सपेन्सेस हो भने यहाँ इनडाइरेक्ट एक्सपेन्सेस हो। अब स्यालेरी हुन सक्यो, रेन्ट हुन सक्यो, अब एडभर्टाइजिङ। अब हजुरले मल्टी स्टेप फन्नुपर्ने हुन्छ। मल्टी स्टेप जान्नुभएको छ भने जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू यहाँ जान्छन् र यसको नन अपरेटिङ पनि जान्छन् है त। अब त्यो बारेमा मैले भिडियो बनाइसकेको छु। अब मल्टी स्टेप पनि सजिलै जान्न मन छ भने चाहिँ त्यो के गर्नुपर्छ थाहा छ नि, कमेन्ट गर्नुपर्छ। ल अब चाहिँ हामी के गरौँ, अर्को जुन क्रेडिट साइड हेरौँ है त। सुरुमा हामीलाई के भनेको छ, क्यापिटल भनेको छ। ल क्यापिटल लेखौँ, क्यापिटल, ल क्यापिटल, क्यापिटल हाम्रो कति जान्छ भने 1,40,000। हजुरले देखिरहनु भएको छ स्क्रिनमा क्वेसन त। ल अनि अब अर्को हामीलाई के छ, क्रेडिटर छ। क्रेडिटर पनि हाम्रो यहीँ जान्छ, अलिकति तल लेखिहालेँ मैले। ल क्रेडिटर्स भनेर हाम्रो कति जान्छ भने 30 30 0 0 0। अनि अर्को छ मिसलेनियस रिसिप्ट भनेको छ। अब रिसिप्ट हो, जहिले पनि रिसिप्ट अब यहाँ मैले लेखेरै बताउँछु नि, जस्तो जहिले पनि रिसिप्ट अथवा रिसिभ जे पनि भन्न सक्यो, यो इन्कम हो भने सिधै हाम्रो प्रोफिट अर लस एकाउन्टको क्रेडिट साइडमा यदि प्राप्त भएको छ भने इन्कम। अब यता लेख्दा चाहिँ हाम्रो बाई लेखिन्छ, ल सेल एनएस भन्छ, रिसिप्ट ल है त। ल अब यहाँ चाहिँ कति आउँछ भने 1 2 3 7,500 आयो है त। ल अब अर्को के छ हाम्रो भन्दा सेल्स छ। सेल्स अब जाने भनेको यही मात्र सेल्स मात्र, यसको तल चाहिँ रिसिभ भनेको छ भने त्यो सबै रिसिभभरि जान्छ है त, इन्कमभरि। ल बाई सेल्स, डेबिट साइडमा रिटर्न छैन 2,90,000। अब अनि अर्को के छ भने हाम्रो इन्कम है त, अन इन्कम। अब यहाँ अलिकति अन इन्कम भनेको के हो भने पाउनु पर्ने, अझ इन्कम भएको छैन, अन भएको छैन। अब अन भएको छैन भने अन इन्कम हाम्रो लाइबिलिटी हो। यदि अन भइसकेको छ भने हाम्रो पिएलको क्रेडिटमा जान्थ्यो, तर अन भनेको छ नि त, इन्कम भएको छैन। ल अन अब यसमा चाहिँ कति छ, 4,490 रुपियाँ, 4,490। किन यता राखेँ, किनभने एडिसनल इन्फर्मेसन हेर्नु पर्यो। त्यहाँ चाहिँ अन इन्कम अन भएको छ, अन कहाँ जान्छ भन्दा पिएलको केमा जान्छ, क्रेडिट साइडमा है त, इन्कमभरि क्रेडिट साइडमा। अनि डिस्काउन्ट हो। अब यहाँ के बुझ्नु पर्यो भने यदि क्रेडिट साइडमा डिस्काउन्ट छ भने त्यो कहाँ जान्छ, क्रेडिट साइडको डिस्काउन्ट भनेको यदि डेबिट साइडको डिस्काउन्ट हो भने चाहिँ ठ्याक्कै पिएलको क्रेडिट डेबिटमा जान्छ, तर क्रेडिट साइडको डिस्काउन्ट भनेको त प्राप्त हो, प्राप्तभरि कहाँ जान्छ भने प्राप्तभरि पिएलको क्रेडिटमा जान्छ भनेर बुझ्नु पर्यो, 4,500। ल अनि अर्को छ आउटस्ट्यान्डिङ। र अब यहाँ फेरि अर्को बुझाउनु पर्ने कुरा आइरहेको छ, आउटस्ट्यान्डिङ लेखिहालौँ न, पहिला लेखिसकेपछि बल्ल थाहा हुन्छ है त, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर। ल अब यहाँ चाहिँ 2,500। अब जहिले पनि यदि प्रिपेड र एडभान्स छ भने असेट, यदि outstanding due still to be paid जे छ, जुन एक्सपेन्सेस रेन्ट हुन सक्छ, वेजेस हुन सक्छ, स्यालेरी हुन सक्छ, जुन पनि हुन सक्छ, यदि outstanding due still to be paid छ भने सिधै यहाँ ल्याएर राख्ने। यो भनेको के हो भन्दा क्यापिटल एन्ड लाइबिलिटी, क्लियर छ। अनि असेटभरि त सबै असेट, फिक्स असेट, इन्टेन्जिबल असेटहरू सबै यहीँ पर्छन्, असेटमै जान्छन्। भने अर्को छ क्रेडिट साइड, यो सबै कुराहरू मिलिसकेको छ। अब चाहिँ हामीले अरू हेरौँ। र अब यहाँ चाहिँ हाम्रो एउटा कुरा यसैमा पनि मैले बताइहाल्छु, जस्तो जुन ट्रायल ब्यालेन्स दिएको छ नि, त्यो ट्रायल ब्यालेन्सको माथि चाहिँ 10% 11% भनेर दिएको छ भने त्यहाँ एउटा एडिसनल इन्फर्मेसन हो भनेर बुझ्नु पर्यो है त। तर यहाँ त छैन, कहिले कहिले 10% ब्याङ्क लोन भनेको हुन्छ भने त्यो 10%, जुन 1 लाखको 10% भनेको 10,000 चाहिँ हाम्रो इन्ट्रेस्ट हो। त्यो इन्ट्रेस्ट कहाँ आउँछ भने यो जुन यो कुन हो, पिएल एकाउन्टको डेबिटमा आउँछ। तर एडिसनल इन्फर्मेसनको कुरा जहिले पनि दुई ठाउँ जान्छ, एक ठाउँ कहाँ जान्छ भन्दा एक ठाउँ यहाँ जान्छ, तर अर्को ठाउँ पनि हामीले चाहिँ लेख्नु त पर्यो, त्यो भनेको त हाम्रो तिर्नुपर्ने हो, तिर्नुपर्ने तिरेको छैन भने लाइबिलिटीमा जान्छ। अब हामीले एडिसनल इन्फर्मेसनको बारेमा बुझौँ। मैले एडिसनल इन्फर्मेसनको बारेमा छुट्टै भिडियो बनाएको छु, झन् यो भिडियोको चाहिँ इन्ड स्क्रिनमा मैले कक्षा 12 को नै मैले बनाएको छु, तर कक्षा 12 को र 11 को लगभग एउटै हुन्छ कि एडिसनल इन्फर्मेसन चेन्ज हुने कुरा हुँदैन, त्यसैले त्यो भिडियो हेर्दा हुन्छ। 11 को पनि मैले बनाएको छु, जुन पनि हेर्न सक्नुहुन्छ है त। ल त्यति हेरिसकेपछि हामी क्लियर हुन्छौँ। अब हेरौँ त, जस्तो कि अब यहाँ भनेको छ डेप्रिसिएसन भनेको छ अन प्लान्ट भनेको छ, प्लान्ट एन्ड मेसिनरीको डेप्रिसिएसन। अब हेरौँ प्लान्ट एन्ड मेसिनरी हाम्रो कहाँ छ त्यो हेर्नु पर्यो पहिलो कुरो, प्लान्ट एन्ड मेसिनरी। ल यसको चाहिँ डेप्रिसिएसन, डिपी डेप्रिसिएसन, जहिले पनि डेप्रिसिएसन भनेको त घट्नु हो भने 10%, 50,000 को 10% भनेको 5,000ले घटेर यहाँ कति रहन्छ, 45,000 रहन्छ। ल भने अब यसैको बाँकी कहाँ जान्छ, यो 5,000 एउटातिर त गइसक्यो, असेटमा गइसक्यो, तर यहाँ पनि त लेख्नु पर्यो नि। ल डिपी अन प्लान्ट भनेर लेखेँ है त। यो बुझिहाल्नु भएको छ, हजुर एकदमै ट्यालेन्ट हुनुहुन्छ कि मलाई लाग्छ, हुनुहुन्न भने अब चाहिँ मैले ट्यालेन्ट गराउँछु, त्यसको लागि के चाहियो, कमेन्ट चाहियो। ल अब अर्को छ भनेको छ स्यालेरी चाहिँ पेड गरियो 10 महिनाको हो। अब यहाँ केहीको छातो जान्छ, तर किन म छु यहाँ जाँदैन। अब एकाउन्ट भनेको अब थाहा भइसकेको छ, एकाउन्ट भनेको सजिलो विषय पनि होइन, यदि कन्सेप्ट थाहा छ भने एकदमै सजिलोसँग गरिन्छ। क्वेसनले के भनेको छ, salary was paid for 10 month भनेको छ।
30,000 स्यालेरी 10 महिनाको तिरेको छ, तर एक वर्षमा 10 महिना त हुँदैन, 12 महिना हुन्छ। अब हामीले 2 महिनाको तिर्न बाँकी छ। तिर्न बाँकी भनेको के हो? दायित्व हो। तिर्न बाँकी भनेको लायबिलिटीमा जान्छ। तिर्न बाँकीलाई इङ्ग्लिसमा के भन्छ? Due outstanding still to be paid हो। अब बुझिहाल्नुभयो। र जहिले पनि यदि एक्सपेन्सेसमा ड्यू आउटस्ट्यान्डिङ पेड तिर्न बाँकी चाहिँ बढिरहेको छ अथवा छ भने त्यो जोडिन्छ। यसैको ठ्याक्कै उल्टो के प्रिपेड र एडभान्स छ भने त्यो घट्छ। यो कुरा केमा पनि लागू हुन्छ भने जर्नल प्रपरमा पनि लागू हुन्छ। त्यसैले अलिकति ध्यान दिएर बसिहालौँ। ल 30,000 भनेको कति महिनाको हो त? क्वेसनले भनेको छ 10 महिनाको। 30,000 बाई 10 गर्नुहोस् त आउँछ कति? 3,000 आउँछ। 3,000 भनेको एक महिनाको, हामीलाई चाहिएको छ 2 महिनाको। 3,000 इन्टु 2 गर्दा 6,000 आउँछ। क्लियर छ? 6,000 आउँछ। 6,000। यो 6,000 कहाँ लगेर राखिन्छ, के भनेर राखिन्छ भन्दा स्यालेरी ल ड्यू आउटस्ट्यान्डिङ भन्नु होला, फेरि मिल्छ नमिल्ने होइन, जे राख्दा पनि हुन्छ है त। ल अब क्लियर छ? क्लियर छ। अब 30,000 चाहिँ 10 महिनाको, 30,000 बाई 10 गर्दा एक महिनाको आउँछ 3,000, इन्टु 2 गर्दा 6,000 आउँछ। अब एक ठाउँ मात्र राख्ने होइन, किन राख्ने होइन? जहिले भने एडिसनल इन्फर्मेसनको कुरा दुई ठाउँ जान्छ। अब यहाँ के भनेर राखिन्छ भने स्यालेरी ड्यू है त। ल स्यालेरी ड्यू आउटस्ट्यान्डिङ लेखे पनि हुन्छ, समस्या छैन, तर राख्नु चाहिँ पर्यो है त। ल दुई ठाउँ गयो। अब अर्को हाम्रो पालो आएको छ, के भनेको छ भन्दा unearned income earn. Unearned income भनेको आउनुपर्ने इन्कम, आउनुपर्ने, तर अब यहाँ के छ भने अनअर्न इन्कम भइहाल्यो, तर अन भइसकेको छ। अब अनअर्न इन्कम कति अन भयो त हेरौँ। अनअर्न इन्कम चाहिँ हाम्रो कति छ भन्दा अन मात्र लेखेँ है त, किनभने अलिकति ठाउँ घटाएन। ल अन चाहिँ हाम्रो कति भयो भन्दा 3490। यो आउनु थियो तर अन भइसकेको छ भने यति चाहिँ घट्छ कि, यति चाहिँ घट्छ है त। ल अब यहाँ हेरौँ कति हो भने 4490बाट 3490 घटाउँदा बाँकी रहन्छ 1000 मात्र रहन्छ। अब फेरि अनअर्न इन्कम अन भनेको छ नि, इन्कम अन भएको छ, इन्कम हो, त्यसैले यो अन भइसकेको कुरा कहाँ जान्छ त? अन भइसकेको छ भने हाम्रो कहाँ जान्छ? यहाँ जान्छ। यो पिएलको जहिले पनि रिसिभ, जति पनि रिसिभ भइसकेको छ भने त्यहाँ आउँछ कि इन्कम। ल अन लेखेन। ल कति भन्दा 3490। एडिसनल इन्फर्मेसनको कुरा दुई ठाउँ राख्न नभुल्नु होला। अनि अर्को हाम्रो लास्टमा भनेको छ म्यानेजिङ डाइरेक्टर is entitled अब टु चेन्ज 5% भनेको छ, त्यो पनि नेट प्रफिट बिफोर चार्जिङ है त। अब आफ्टर र बिफोर हो, यसको चाहिँ मैले सूत्र लेख्नु पर्छ र हजुरले जान्नुभएको होला। तर यदि नेट प्रफिट यसो गर्नु न, net profit into rate by 100 गर्नुहोस्, अलिकति बुझ्नु भएन कि के हो। ल नेट प्रफिट हो है त। ल नेट प्रफिट यो चाहिँ बिफोर भनेको छ भने यस्तो गर्नु होला, यदि आफ्टर भनेको छ भने के गर्नु होला? सेम हो, प्रफिट नेट प्रफिट। अब त्यो के हो नेट प्रफिट मैले अहिले बताउँछु, into rate divided by 100 plus rate गर्नु होला। यहाँ प्लस रेट, यहाँ यो रेट जति छ त्यही राख्नु होला। रेट भनेको के हो? भर्खरै हामीलाई क्वेसनमा के भनेको छ? 5% छ, यही नै रेट हो। 100 भनेको थाहा भइहाल्यो, रेट भनेको थाहा भइहाल्यो। अब नेट प्रफिट भनेको के हो मैले बताउँछु, हेरौँ। अब हाम्रो गर्ने काम सबै भ्याइएको छ भने हामीले के गर्न सकिन्छ, सिधै क्यालकुलेसन हानिहालौँ है त। ल 290, अब 290 यता आइहाल्यो, यता पनि 290 आइहाल्यो। पहिला टोटल 290 बनाउने अनि जोड्ने, कति जोड्ने भन्दा 1,50,000, 1,50,000 प्लस 15,000 हानेछु। ल हाम्रो एकाउन्टमा फेरि यही नै समस्या हुन्छ कि यो एउटा जिरा छुट्ने, अब के के छुट्ने हो छुटिहाल्छ, त्यसपछि हामी बिग्रो भन्दै रुनु बाहेक अरू विकल्प छैन। ल 290 केही छैन, बुझेर गरिसकेपछि हामीलाई समस्या हुँदैन, हामी एकदमै ट्यालेन्ट छौँ। ल हाम्रो एन्सर आइसकेको छ, हजुरले हेर्न सक्नुहुन्छ। यसलाई के भनिन्छ? ग्रस प्रफिट, सिडी पनि भन्नुहोस् न, किन नभन्ने। ल ग्रस प्रफिट आइहाल्यो 1,13,610 आयो। अब यो ग्रस प्रफिट यता छ भने यता ल्याउने, बाई लस चाहिँ यता आउँथ्यो यता आउँथ्यो है त। ल by gross profit, gross profit, profit भनेको त आम्दानी हो, जहिले पनि आम्दानी त यसमा आम्दानी भनेको त इन्कममै आउनु पर्यो नि त। 1 3 610। ल क्लियर छ नि। ल अब यसको पनि हामीले टोटल हानिहालौँ, यसमा समस्या छैन। यसको टोटल हान्दा हाम्रो कति आउँछ चेक गरौँ है त। यसको टोटल हानौँ यहाँ, हाम्रो जहाँसम्म नेट प्रफिट नै आउला जहाँसम्म, त्यसैले मैले ल 1,13,600 मैले एकैपटक यो टोटल हान्छु है त। अब ल अब हेरिहालौँ, जस्तो यो हजुरले टोटल गर्न सक्नुहुन्छ आफै पनि। अब यहाँ हजुरलाई टोटल गरेको केही देखाउने भनेर मैले चाहिँ जुन 1,29,100 आइरहेको छ भने अब टोटल 1,29,100 आयो। अब हाम्रो यताको टोटल साइड जोड्ने अनि अन्तिमकासित घटाउने, यो घटाउँदा 1,29,100बाट यो सबै घटाउँदा हाम्रो एन्सर आउँछ। यहाँ हेर्नुहोस् त 82,850 आउँछ। अब हाम्रो चाहिँ यदि क्वेसनले त्यहाँ हाम्रो क्वेसन हेर्न सक्नुहुन्छ, अन्तिममा के भनेको छ भने म्यानेजरको त्यो कमिसन भनेको छ नि, त्यो बिफोर चार्जिङ भनेको छ। यदि त्यो नभनेको भए हाम्रो 82,500 850 नै हाम्रो के हुन्थ्यो भन्दा एन्सर आउँथ्यो जुन नेट प्रफिट भनेर। तर यहाँ चाहिँ नेट प्रफिट त भनेको छ, त्यो कमिसन राख्न बाँकी छ र त्यहाँ भनेको छ बिफोर भनेको छ। यदि बिफोर भनेको छ भने हाम्रो नेट प्रफिट आयो, पहिला जसरी नेट प्रफिट निकाल्नु भयो त्यही तरिकाबाट यसबाट यो सबै घटाउँदा यो आउँछ, यो नेट प्रफिट आयो। यसको चाहिँ हाम्रो चाहिँ अगाडि मैले भनेको कुरा हो, यी नेट प्रफिट भनेको त्यही नै रहेछ। नेट प्रफिट इन्टु रेट भनेको हाम्रो कति छ 5% छ, इन्टु 5 डिभाइडेड बाई हाम्रो कति आउँछ 100 आउँछ। अब यदि आफ्टर चार्जिङ भनेको भए के हुन्थ्यो 100 प्लस 5 हुन्थ्यो। क्लियर छ? क्लियर छ। ल अब यति अहिले चाहिँ बिफोर भनेकोले हामीले यति गर्यो, यहाँ आउँछ 4142.5 हो, यो नै हाम्रो नेट प्रफिट भयो भनेर फेरि नेट प्रफिट लेख्नु होला। यो कमिसन हो है त। ल म्यानेजरको कमिसन हो, ल कमिसन भनेर लेख्नु होला। अनि अब फेरि अर्को कुरा के लाग्न सक्छ भने अब यहाँ नेट प्रफिट कति आयो भन्न सक्नुहुन्छ। ल अब नेट प्रफिट त निकाल्नै बाँकी छ नि, अब के गर्ने यो 129100बाट यो माथिको घटाउने, टोटल गर्दा चाहिँ हाम्रो कति आउने रहेछ भने 2129100 1,29,100बाट यो ठ्याक्कै कमिसनदेखि माथिको टोटल गरेर घटाउँदाखेरि हाम्रो 78,707.5 आउँछ। यो टोटल गर्न सक्नुहुन्छ, यसमा समस्या छैन। यदि आफ्टर भनेको भए के गर्ने भन्दा यो प्रफिट प्लस रेट गर्ने, प्लस 5 गर्ने, 105 हुन्छ, त्यही फरक हो, अरू केही पनि छैन। अब फेरि नेट प्रफिट त निकालियो, अब यो नेट प्रफिट जस्तो ग्रस प्रफिटलाई यसमा ल्याइयो, अब यो नेट प्रफिटलाई पनि त उता कतै लाने होला नि, हेरिहालौँ न। अब नेट प्रफिट हेरौँ त, जस्तो यदि नेट लस हुन्थ्यो भने क्यापिटलबाट घटाइन्थ्यो, तर नेट प्रफिट हुन्छ भने चाहिँ एड गरिन्छ है त। नेट प्रफिट, ल प्रफिट कति आउँछ भने 78707.5 आउँछ। अनि यसलाई टोटल गर्दा कति आउँछ भने यो चेक गरौँ, यसलाई चाहिँ घटाउने है त, एकैपटक मैले गरिदिइहाल्छु कति आउँछ त्यो हामीले हेर्न सकिन्छ। 140, हेरौँ 14000 माइनस यो 15,000 घटाउनु पर्यो, प्लस चाहिँ जुन गर्दा पनि हुन्छ 78,707.5 गर्दा हाम्रो आउँछ 20 आउँछ, अनि 3707.5 आउँछ है त। ल यसको नाम के हो भनेर थाहा छ नि, यो भनेको हाम्रो क्यापिटल नै हो भनेर बुझ्नु पर्यो। ल अब यो ट्याक्क हाम्रो सबै काम भइसकेको छ, तर एउटा काम यहाँ अझै पनि छुटेको छ, त्यो काम के हो भने कमिसन। म्यानेजरको कमिसन हाम्रो केमा गयो, यदि प्रफिट र लस एकाउन्टको डेबिटमा एक्लै राखिएको छ, प्लस माइनस गरिएको छैन, एक्लै राखिएको छ भने त्यो सिधै यहाँ आउँछ कमिसन, किनभने यो तिर्नुपर्ने हो कमिसन। अब 2 लेखिन्न है त, कमिसन मात्र लेखेँ। ल कमिसन त्यो पनि म्यानेजर भनेर लेखौँ न। म्यानेजर कति आएको थियो भने 4142.5। अब यो चाहिँ मैले टक्क एकैपटक टोटल गरेर देखाउँछु, किनभने हजुरले यो टोटल त आफै पनि गर्न सक्नुहुन्छ नि। हो यो तरिकाबाट चाहिँ हामीले टोटल गरियो। अब यहाँ चाहिँ टोटल आफै पनि गर्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै 2,47,350 एन्सर आएको छ दुवैतर्फ बराबर आएको कारणले गर्दा अब हामीलाई थाहा भयो कि यो एन्सर मिल्यो नि। ल अब योभन्दा सजिलो तरिका, यो त मैले आजको ठ्याक्कै पहिलो भिडियो थियो, जुन यो वर्षको यो अहिलेको लागि चाहिँ पहिलो भिडियो थियो। अब अन्य विषयका पनि भिडियो ल्याउँछु, त्यसको लागि चाहिँ के चाहिन्छ, कमेन्ट चाहिन्छ, कमेन्ट। त्यसपछि यस्तै प्रकारका नयाँ भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, गरिहाल्नुभयो। अनि एउटा लाइक र सेयर गर्न भने नभुल्नुहोला र भिडियो चाहिएको छ सजिलोसँग भने कमेन्ट गर्नुहोला, हामीले अझ सजिलो तरिकाबाट पढ्नेछौँ है त। हस् त।